एउटा सानो प्रश्न, हामी सधैँ देश परिवर्तन हुनुपर्छ भन्छौँ, तर परिवर्तनको लागि आज आफ्नो एक भोट दिन तयार छौँ त? मैले चाहिँ आज मेरो पहिलो मत हाल्ने अवसर पाएँ र साँच्चै भन्नुपर्दा त्यो अनुभूति नै अर्कै थियो। त्यो मेरो अधिकार र जिम्मेवारी दुइटै थियो अनि आफ्नै देशको भविष्यबारे निर्णय गर्ने अधिकार पाउनु नै कति ठुलो कुरा रहेछ भनेर मलाई आज महसुस भयो। त्यसैले मैले आज आफ्नो मान्छेलाई होइन, राम्रो मान्छेलाई भोट हाल्ने निर्णय गरेँ र हालेर आए पनि, किनकि अब नेपाललाई परिवर्तन चाहिएको छ। मेरो चाहिँ भन्नुपर्दा सुनसरी क्षेत्र नम्बर 3 को जनता स्कुलमा भोट हाल्ने नामावली थियो। ज्यादा खासै भिड पनि थिएन, सायद बिहानै धेरैजनाले भोट हालिसक्नु भएर पनि होला। लास्टमा चाहिँ के भन्न चाहन्छु भने हामी सबैजनाले आफ्नो भोट सही तरिकाले प्रयोग गरौँ, आफ्नो मान्छे होइन योग्य मान्छे छानौँ। हाम्रो एउटा सानो मतले देशको भविष्य तय गर्न सक्छ। अनि अझै पनि यदि हजुरहरूले भोट हाल्नु भएको छैन भने चाहिँ अहिले पनि समय छ, साँझको 4-5 बजेसम्म मतदान गर्न मिल्छ। जानुहोस्, आफ्नो भोट हाल्नुहोस्, सही व्यक्तिलाई छान्नुहोस्, किनकि हजुरको एउटा भोटले नै भोलिको नेपाल बदलिन सक्छ। I really hope this time my country Nepal wins.